मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ।
नरसिंहा अवतार, नरसिंहा अवतार, नरसिंहा अवतार। दर्शकबिन, आजबाट नरसिंहा अवतार चलचित्रको डिल डे सुरु भइसकेको छ। आज महानायक राजेश हमाल दाईको पावर खत्रै देखिएला त। महानायक राजेश दाईको 8 वर्षपछिको कमब्याक फिल्म नरसिंहा अवतारले अहिले बक्स अफिसमा के कति कलेक्सन गरिरहेको छ त? साथै उनको स्वेटर चलचित्रको अवस्था कस्तो रहेको छ त? मेरुना मगरको फ्यान फ्लोले गर्दा चलेको उनको स्वेटर अहिले बक्स अफिसमा के भइरहेको छ? अनि के घर के डेरा घर नम्बर 2 चलचित्र सोत्तर भइसक्यो कि अझै बाँकी नै रहेको छ? त्यसै विषयमा यी सबै चलचित्रहरूको बारेमा सबै जानकारी दिनेछौँ। विशेष गरी नरसिंहा अवतार चलचित्रमा महानायक राजेश हमाल दाईको आजबाट पावर देखिएला कि नदेखिएला, के होला? दर्शकहरू हलमा उर्लिएर चलचित्र हेर्न जानु होला कि नजानु होला, त्यसै विषयमा चर्चा गर्नेछौँ। पहिला कुरा गरौँ उनको स्वेटर चलचित्रको बारेमा। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी जनरामा आधारित चलचित्र उनको स्वेटरको मुख्य भूमिका भने अभिनेता विपिन कार्की, मेरुना मगर, विल्सन विक्रम राई, एलेक्स पारस, प्रेम सुब्बा, माउत्से गुरुङ, परीक्षा लिम्बू, सुशील पोखरेल लगायतका थुप्रै कलाकारहरूको अभिनय देख्न सकिन्छ। यस फिल्म उनको स्वेटरलाई आर्ट मान्डुले केन्द्र मोसन पिक्चरसँग सहकार्य गरेर निर्माण गरेको छ। दर्शकबिन, विपिन कार्की र मेरुना मगरको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटरलाई क्युएफएक्सले हिटको भर्टिक प्राप्त गरिसकेको छ। चलचित्र अन्जिला पछि बक्स अफिसमा प्राय सबै चलचित्रहरू फ्लप भइरहेको बेलामा अहिले भने यस चलचित्र उनको स्वेटर बक्स अफिसमा हिट भइसकेको छ। साथीहरू, यस चलचित्रको बजेट करिब 2 देखि 2.5 करोडको बीचमा रहेको थियो भने चलचित्र बक्स अफिसमा क्लिन हिट हुनको लागि 5 करोडको कलेक्सन गर्नुपर्ने थियो। पहिलो हप्ता पार गर्दासम्म यस चलचित्रले 5 करोड 75 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको थियो भने दोस्रो हप्तामा भने यस चलचित्रले 8 करोड 10 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको थियो। त्यस पश्चात भने साथीहरू, उनको स्वेटर चलचित्रको निर्माण टिमले अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छैनन्। तर हामीलाई जानकारी प्राप्त भए अनुसार हिजो 18औं दिन पार गर्दासम्म चलचित्रले 8 करोड 60 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको छ। आज चलचित्रको 19औं दिन चलिरहेको छ। आज बिहान मर्निङको सोमा 5 देखि 7% को अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा 9 देखि 10% को अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने यस चलचित्रको अकुपेन्सी करिब 15% को रहन सक्ने देखिएको छ। साथीहरू, आजको दिन यस चलचित्रले करिब 8 देखि 10 लाख रुपैयाँसम्म कलेक्सन गर्न सक्ने देखिएको छ। दर्शकबिन, हजुरहरूले उनको स्वेटर, नरसिंहा अवतार र के घर के डेरा घर नम्बर 2 मध्ये कुन चलचित्र हेर्नुभयो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब कुरा गरौँ दर्शकबिन के घर के डेरा घर नम्बर 2 चलचित्रको बक्स अफिस कलेक्सन र बजेटको बारेमा। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र के घर के डेरा घर नम्बर 2 चलचित्रको लेखन भने बुद्धि सागरले गरेका छन्। यस चलचित्रको मुख्य भूमिका भने आर्यन सिग्देल, निश्चल बस्नेत, खगेन्द्र लामिछाने, के के अधिकारी, उपासना सिंह ठकुरी, सिर्जना नापित लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस चलचित्र के घर के डेरा घर नम्बर 2 को भने निर्माण टिम र चलचित्र विकास बोर्ड कसैले पनि आधिकारिक रूपमा बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छैनन्। चलचित्रले पनि बक्स अफिसमा खासै उत्साहजनक कलेक्सन गर्न सकेको छैन। यस चलचित्रले हिजो 12औं दिन पार गर्दासम्म करिब 90 लाख रुपैयाँ हाराहारी बक्स अफिसमा ग्रस कलेक्सन गरेको छ। चलचित्र के घर के डेरा घर नम्बर 2 को बजेट करिब 2 करोड रहेको थियो भने चलचित्र बक्स अफिसमा क्लिन हिट हुनको लागि मात्रै 4 करोडको कलेक्सन गर्नुपर्नेछ। अब कुरा गरौँ दर्शकबिन महानायक राजेश हमाल दाईको 8 वर्षपछिको कमब्याक फिल्म नरसिंहा अवतारको बारेमा। दर्शकबिन, चलचित्र नरसिंहा अवतार भने एकदमै बबाल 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 बनेको छ। मैले चाहिँ नरसिंहा अवतार चलचित्र हेरे, मलाई भने एकदमै बबाल लाग्यो। पहिले पहिले हामीले महानायक राजेश हमाल दाईको फिल्म हेर्दाखेरि जुन किसिमको एक्सन हुन्थ्यो, जुन किसिमको राजेश हमाल दाईको गर्जवाट हुन्थ्यो, त्यही कुराहरू नरसिंह अवतारमा देख्न पाउँदा आफ्नो बाल्यकालको झझल्को दिन्छ। तर एउटा कुरा यार, महानायक राजेश हमाल दाई 8 वर्षपछि फिल्म लिएर सिनेमा लिएर हलमा आउनु भएको छ। उहाँको फिल्मलाई हामी सबैले सपोर्ट गर्नुपर्ने हुन्छ, किनभने उहाँ सिङ्गो नेपाली चलचित्र क्षेत्रको महानायक हुनुहुन्छ। उहाँले करिब 15 देखि 20 वर्षसम्म एक्लै नेपाली सिनेमा इन्डस्ट्रीलाई काँधमा बोकेर हिँड्नु भएको थियो। जुन समयमा वर्षमा एउटा सिनेमा बन्थ्यो, त्यही समयमा महानायक राजेश हमाल दाईले 17-18 घण्टा काम गरेर नेपाली चलचित्र क्षेत्रलाई ठुलो योगदान दिनुभएको छ। त्यसैले साथीहरू, हजुरहरूको घरको नजिक कुनै सिनेमा हल छ भने सिनेमा हलमा गएर सिनेमा हेरिदिनु होला। महानायक राजेश हमाल दाईको नरसिंह अवतार सिनेमा एकदमै राम्रो बनेको छ। सिनेमामा स्टोरी पनि एकदमै गजबको तरिकाले देखाइएको छ। यस चलचित्रमा कलाकारहरू पनि एक सा एक रहेका छन्। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको चलचित्र नरसिंह अवतारको कथा पटकथा भने चन्द्र पन्तले लेखेका हुन्। यस चलचित्रको मुख्य भूमिकामा भने महानायक राजेश हमाल, नीति शाह, सनिसा भट्टराई, सरोज खनाल, अर्जुन श्रेष्ठ, निर शाह, उषा खड्गी, प्रशान्त ताम्राकार, राजीव जङ बस्नेत लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। महानायक राजेश हमाल दाईको यस नरसिंह अवतार फिल्मलाई दर्शकहरूबाट जति सपोर्ट हुनुपर्ने थियो त्यति सपोर्ट भइरहेको छैन। तर यस फिल्म हेरेका दर्शकहरूले भने एकदमै पोजिटिभ रेस्पोन्स दिइरहेका छन्। तर साथीहरू, सम्भव भएसम्म हजुरहरू सिनेमा हलमा गएर एकचोटि सिनेमा हेरिदिनु होला। यस चलचित्र नरसिंह अवतारको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने हिजो 4 दिन पार गर्दासम्म चलचित्रले 1 करोड 20 लाख रुपैयाँ हाराहारी बक्स अफिसमा ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। आज चलचित्रको पाँचौं दिन चलिरहेको छ। आज मंगलबारबाट डिल डे सुरु भएको कारणले हिजोको तुलनामा चलचित्रको बक्स अफिस कलेक्सनमा केही अझै जम्प हुन सक्ने देखिएको छ। आज बिहान मर्निङको सोमा करिब 8 देखि 10% को अकुपेन्सी लिएको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा करिब 15% को अकुपेन्सी लिएको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रले 30 देखि 40% को अकुपेन्सी लिन सक्ने देखिएको छ। आजको दिन चलचित्र नरसिंह अवतारले करिब 20 देखि 25 लाख रुपैयाँ हाराहारी बक्स अफिसमा ग्रस कलेक्सन गर्छ कि भन्ने अनुमान लगाइएको छ। दर्शकबिन, हजुरहरूले चलचित्र नरसिंह अवतार हेर्नुभयो कि हेर्नु भएन? यदि हेर्नुभयो भने चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। साथै दर्शकबिन, यदि हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। यदि हजुरहरू महानायक राजेश हमाल दाईको डाइहर्ट फ्यान हुनुहुन्छ भने तल कमेन्ट बक्समा जय महानायक राजेश हमाल र जय नरसिंह अवतार लेखिदिनु होला।